मैले चाहिँ अलिकति जुम गरेर बनाएको कारणले गर्दाखेरि हो। त्यही हो, अहिले चाहिँ यस्तो यस्तो छ है हाम्रो छिन्चु बजारको भ्यू देख्न सक्नुहुन्छ। र यो चाहिँ बराडारा देख्न सक्नुहुन्छ यो अगाडि यहाँदेखि। हेलो दर्शकवृन्द, तपाईँहरू सबैलाई स्वागत गर्दछु मेरो एसबिएम ब्लगमा। र आज हाम्रो प्लान चाहिँ हाम्रो गाउँको सबभन्दा राम्रो एउटा टेम्पलै टेम्पल भएको ठाउँमा जानु छ र त्यहाँ गएर चाहिँ हाम्रो यो टक्क अलिकति बस्नु पऱ्यो, साँझ गिटारमा कुनै गीतहरू चाहिँ सुट गर्ने प्लान छ। यता रहेका छन् मेरा मिजु र म चाहिँ आज एकछिन सर र गएर चिसो हावा खाँदै चाहिँ एउटा प्लान छ हाम्रो एउटा बराडारामा र त्यहाँ जानको लागि हामी रेडी हुँदैछौँ। र हाम्रो गन्तव्य चाहिँ अब बढ्दैछ र मैले गिटार चाहिँ पछाडि राखेको छु, गिटार चाहिँ ढल्ला जस्तो पनि गरिरहेको छ। र बाटो चाहिँ अलिकति अफरोड भएको कारणले अलिकति गाह्रो पनि छ। र यो चाहिँ हाम्रो गाउँको सबैभन्दा एकदम राम्रो सुन्दर धार्मिक पर्यटकीय स्थल पनि हो र त्यहाँ धेरै मान्छेहरू चाहिँ फेस्टिभलको मेलाको बेला चाहिँ जाने गर्दछन् होइन। टक्क अब हामी यो बाटो हुँदै जाने हो। यता चाहिँ यो मेरो मामाको घर। अब यो चाहिँ हाम्रो गाउँभन्दा केही समय अब केही जङ्गलको दूरी काटिसके पछाडि अर्को गाउँ छ जसलाई हामीले करलेको नामले पनि चिन्ने गर्दछौँ। यो जति पनि देख्न सक्नुहुन्छ यो चाहिँ करलेको गाउँ हो र यतातिर सानो बस्ती रहेको छ। अहिले चाहिँ अलिकति यता लाइन पानी खाने सुविधा धेरै अलिकति राम्रो सेवा सुविधाहरू गइरहेको छ। त्यो कारणले गर्दाखेरि अलि राम्रो भएको छ यो गाउँको। पहिला चाहिँ खाने पानी सुविधाहरूदेखि लिएर हरेक कुराहरू चाहिँ राम्रो विकास भएको थिएन। अहिले केही वर्षमा अहिले यहाँ राम्रो विकास भएको पनि छ र रोड पनि मजाले आएको छ। देख्न सक्नुहुन्छ यो ठाउँहरू। बाट अब देखाउन चाहन्छु जुन हामी भर्खर जाने ठाउँ थियो त्यो गन्तव्य चाहिँ आइसकेको छ। देख्न सक्नुहुन्छ बाटो लास्टै अप्ठ्यारो पनि छ, बाइकलाई पनि अलिक गाह्रो भइरहेछ। र अब यहाँबाट देखाउन चाहन्छु हाम्रो गाउँको धार्मिक तथा पर्यटकीय स्थल बराहा डाँडाको भ्यू। र यता रहेको छ यो कुन टावर हो हरि? यो नमस्तेको टावर। र यतातिर फिल्ड रहेको छ र यहाँबाट देख्न सक्नुहुन्छ। र यो चाहिँ हाम्रो यो भ्यू टावर भइहाल्यो। यतातिर धेरै धेरै मन्दिरहरू रहेका छन्। अहिले चाहिँ कुनै पनि फेस्टिभल नभएको कारणले गर्दाखेरि अहिले त्यति राम्रो बनाएको छैन होइन, मेन्टेन गरेको छैन। र फेस्टिभलको टाइममा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो एरियातिर जति पनि छ नि त्यो जति पनि एरिया छ त्यतातिर चाहिँ रङहरू गर्ने, अनि त्यस पछाडि सरसफाइहरू गर्ने, अनि त्यस पछाडि हरेक प्रकारको डेकोरेसनहरूदेखि लिएर हरेक कुराहरू हुने गर्छ र यही ठाउँमा चाहिँ मेला पनि लाग्ने गर्दछ। र आज चाहिँ हामी यहाँ आउनुको कारण चाहिँ अलिकति माथि बसेर डाँडाको अब यो चाहिँ हाम्रो यो भ्यू टावर हो। धेरै मान्छेहरू चाहिँ यहाँ माथि चढेर अनि हाम्रो यो जुन एरिया छ नि यो छिन्चु उपत्यका भनौँ, उपत्यका नै हो तर सानो छ, त्यो एरियाको चाहिँ अब मजाले अवलोकन गर्ने गर्छन् होइन। तपाईँहरूलाई चाहिँ मेरो यो फोनबाट तपाईँहरूलाई हाम्रो यताको छिन्चु भ्याली यो जति पनि एरिया छ त्यो तपाईँहरूलाई एकदम राम्रोसँग देखाउने छु। र यता टावर पनि रहेको छ र यता धेरै ठाउँहरू जताकतै मन्दिरहरू पनि देख्न सक्नुहुन्छ। र यता चाहिँ मेरा मिजु रहेका छन्। मिजु के भन्न चाहनुहुन्छ?
के भन्नु त?
बाटो त लास्टै खतम है। कहाँ जाने? यहाँ जाने हो त? ल जाऊँ। अब हामी चाहिँ अब यो उकालो लाग्दैछौँ होइन, त्यहाँ चाहिँ माथि गएर अलिकति त्यही हो, साँझको बेला चाहिँ अब रुममा बस्दा बस्दा बोर भइयो क्या, त्यो हिसाबले गर्दाखेरि मजाले गएर गीतहरू बजाउँदै गाउँदै मजाले बस्नुपर्छ। र यो ठाउँ चाहिँ मैले एउटा कुरा भन्न मन लागेको कि यो जुन छ मर्मत गर्नुपर्ने चाहिँ एउटा देखिएको छ है। तपाईँलाई कस्तो लाग्छ मिजी, यहाँ मर्मत गर्नुपर्ने केही कुराहरू?
मर्मत गर्ने भन्दा नि यसको त उ नै बलियो छैन, जगै बलियो छैन।
यतातिर पुरा चिरा परेको रहेछ होइन। तर त्यही हो, धेरै मान्छे चाहिँ नचढ्नु होला। अनि दोस्रो कुरा चाहिँ अलिकति यहाँ चढ्दाखेरि सावधानी अप्नाउनु होला, कुनै सेफ्टी पनि भएको छैन होइन। यो ठाउँमा चाहिँ अब हाम्रो गाउँका अब जुन अगाडि गर्ने मान्छेहरू छन्, उनीहरूले नेतृत्व गर्ने मान्छेहरू छन्, उनीहरूले चाहिँ अलिकति यसलाई चाहिँ राम्रो बनाऊ भन्ने हो। र यता पनि मन्दिर रहेको छ र देख्न सक्नुहुन्छ यता कुनै सेफ्टी पनि छैन होइन। र मतलब मैले यो भन्न खोजेँ होइन कि उनीहरूको काम नराम्रो यो भन्न खोजे पनि होइन, बस मैले चाहिँ यति भन्न खोजेको कि यहाँ चाहिँ अलिकति यो राम्रो सुधार गर्नुपर्ने र धेरै कुराहरू चेन्ज गर्नुपर्ने जरुरत छ। त्यो चाहिँ यहाँ त्यतातिर ध्यान जाओस्, किनकि यहाँ हामी जस्तै धेरै मान्छेहरू घुम्न पनि आउँछन् र हामी जस्तो मात्र नभएर हाम्रो यो घरबाट घर र यो गाउँ धेरै ठाउँबाट बाहिरहरूबाट मान्छेहरू पनि यहाँ आउने रमाइलो गर्ने गर्छन्। र यहाँ धेरै जसोलाई थाहा छैन कि यो अलिकति मुनितिर त्यति राम्रो छैन र धेरै मान्छे चढ्यो भने यो चाहिँ हल्लिने सम्भावना पनि हुन्छ कि, हल्लिन्छ पनि हावा लाग्दा पनि। त्यसैले यो ठाउँमा चढ्दा चाहिँ सावधानी चाहिँ अप्नाउनु होला। र यहाँ कुनै देख्न सक्नुहुन्छ सेफ्टी पनि छैन। यसको मतलब मैले नराम्रो भनेको होइन, योमा काम गरेका पहिलाका मान्छेहरूलाई नराम्रो भन्न खोजेको चाहिँ होइन है। देख्न सक्नुहुन्छ यतातिर पनि सबै भत्किसकेको रहेछ र यहाँबाट देख्न सक्नुहुन्छ यो एरियाको राम्रो भ्यू। यो चाहिँ नमस्तेको टावर, यता रहेका छन् दुईवटा मन्दिर, उता तोली खोला गाउँ, यता हाम्रो ह्यान्डसम मिज्जू। अनि तपाईँलाई अब म देखाउन चाहन्छु छिन्चु के हो, छिन्चु के हो र छिन्चु कस्तो छ र छिन्चुमा अहिले कस्तो विकास भएका छन् त्यो चाहिँ सरर देखाउँछु। र अहिले केही हाल समयमा छिन्चुमा रोडको काम चाहिँ एकदम दामी भएको छ है। देख्न सक्नुहुन्छ यो गाउँहरू, मैले चाहिँ जुम गरिरहेको छु। यो चाहिँ मेरो गाउँ हो है। यतातिरको गाउँ चाहिँ मदानचोर, यतातिरको चाहिँ छिन्चु, यता बाउनीचोर, त्यस पछाडि यता गएर हेर्दाखेरि तोली खोला गाउँ, कालीदमार तोली खोला रहेको छन्। र रुखले छेकिएको कारणले गर्दा अलि मैले राम्रोसँग देखाउन सकेन, तर तपाईँहरूलाई अझै म जुम भ्यू देखाउँछु होइन। अब तपाईँलाई मैले भन्न खोजेको मेन चाहिँ जुन यो रोड छ नि, छिन्चु बजारको रोड, यो चाहिँ डबल साइडेड रोड अनि एकदम राम्रोसँग पिच भएर आएको छ होइन, देख्न सक्नुहुन्छ टक्क। तर यो चाहिँ एकदम राम्रो विकास भएको छ हाम्रोमा। यो डबल साइडेड रोड भएको कारणले गर्दाखेरि योमा कस्तो भन्दाखेरि अब दुर्घटनाहरू पनि कम भइरहेको छ। र त्यही हो, ठाउँ चाहिँ यस्तो थियो होइन। अब मैले चाहिँ अलिकति जुम गरेर बनाएको कारणले गर्दाखेरि हो, त्यही हो। अहिले चाहिँ यस्तो यस्तो छ है हाम्रो छिन्चु बजारको भ्यू, देख्न सक्नुहुन्छ। त्यस्तो क्लियर त आएको छैन तैपनि र त्यही हो। अनि हामी चाहिँ अहिले चाहिँ बडा डाँडामा छौँ। यो चाहिँ भ्यू टावर पनि भन्छ। यहाँदेखि चाहिँ अब हाम्रो यो एरियाको सबै ठाउँहरू हुन्छ नि मजाले अवलोकन गर्न सकिन्छ होइन। अनि यता देख्न सक्नुहुन्छ यो ठाउँ अलिकति स्थिति अप्ठ्यारो छ, तर यतातिर मान्छेहरू बस्ने बेला चाहिँ अलिकति ध्यान दिएर बस्नु होला, किनकि मान्छेहरू टक्क यो इँटामा बसिरहेको बेला भ्वातै गयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब लोट्ने नै हो। यहाँदेखि त अलिक तर मुनि नै छ, तर यस्तो लोट्दाखेरि मान्छेलाई अप्ठ्यारो पनि हुन्छ। र म कुनै पत्रकार पनि होइन, अनि त्यो भन्नलाई कि अब यो ठाउँमा यस्तो विकास भयो भएन भने बस म चाहिँ अब आफ्नो गाउँको यो भ्लग गर्ने क्रममा चाहिँ मैले देखेका केही नराम्रो कुराहरू चाहिँ भनेको होइन। अनि हिजो अब यो जबै देख्न सक्नुहुन्छ यो ठाउँ होइन, जुन यो लाइनहरू आइरहेछ नि यो बाटो क्या, यो बाटो भयो। अनि त्यस पछाडि यो बाटो चाहिँ उताबाट गएर कस्तो छ भन्दाखेरि एकदम उकालो छ नि त, मिजुलाई पनि थाहा, भनिदेऊ त मिजु कस्तो छ भनेर।
एकदम उकालो छ, ठाडो उकालो।
त्यो ठाडो उकालोमा चाहिँ हामी चाहिँ गाउँका सबै क्या, अब म मात्र नभएर मेरो उमेरका चाहिँ पहिला चाहिँ अब जम लाहुरे देखिने क्रममा होइन, अब पुरा त्यो उकालोमा आयो होइन, रनिङ गर्दै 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 आयो, लास्टमा खुट्टा दुखाएर। अनि त्यसपछि त्यहाँबाट आएर पनि यहाँ यो बाटो हुँदै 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 यो डाँडामा आयो क्या। डाँडामा आएर यहाँ आयो, यहाँबाट उता मुनि गयो, उता फिल्ड अघि मैले देखाइरहेको थिएँ, त्यो फिल्डमा गएर कस्तो भन्दाखेरि अब हान्नु पऱ्यो नि त, अब 10 चक्कर 15 चक्कर कति चक्कर हान्यो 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 हान्यो, लास्टमा त्यो चक्कर हानेर यहाँ आएर पनि चक्कर हानिसके पछाडि बस यहाँ जाने, यो मन्दिर भएको ठाउँमा जाने, त्यहाँ चाहिँ पुसअपहरू गर्ने, यो यसो गर्ने ठाउँ हो नि त। तर रनिङ हानेर त्यहाँ रोकिँदाखेरि हुन्छ नि भन्यो भने अलिकति यो गफै लाए जस्तो होला। दिउँसो तारा देख्दाखेरि यो नसा हुन्छ नि, यो भाग चुटुक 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 गर्ने, आँखा यस्तो हेर्दा पनि तिर्मी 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 दिउँसो तारा देख्ने भनेको चाहिँ त्यही रनिङ हानेर यहाँ माथि आउँदा देखिन्थ्यो क्या। त्यस्तरी दुःख गऱ्यो, तर लास्टमा अब त्यही हो, अब मेरो चाहिँ अलिकति हाइट सानो भएको कारणले म फ्यालिएँ होइन, अब भन्नलाई के लाज हुने होइन, अब जो भएको कुरै हो। त्यस्तरी दुःख गरिन्थ्यो। अनि त्यसमा मन्दिरको यो भयो, यो भागहरूमा गएर टक्क हेभिङहरू गर्ने, पुसअपहरू गर्ने, सिटअपहरू गर्ने। त्यस पछाडि यो बाटो चाहिँ धेरै हिँडियो क्या। अनि यही बाटोमा चाहिँ धेरै दुःख गरियो लाहुरे बन्नको लागि। अनि यतातिर पनि छ एउटा ठाउँ, अनि यो रोड देख्न सक्नुहुन्छ, मैले अघि तपाईँहरूलाई देखाएँ यो यताको रोड। अनि त्यो रोडमा पनि दह्रो हानियो, रनिङ चाहिँ दह्रो हानियो क्या, त्यो रोडमा पनि दह्रो रनिङ हानियो। अनि त्यो रोडमा पनि दह्रो रनिङ हानिसक्यो, त्यहाँबाट आउँथ्यो कि हामी तल मुनिदेखि आउने। त्यस पछाडि यता यो चाहिँ यो एरिया हर्रे एरिया भयो, हर्रे एरियातिर पनि पुरा गइन्थ्यो होइन रनिङ हान्दै, 10 किलोमिटर 11 किलोमिटर, त्यहाँसम्म त लगभग 12 छ होइन, 12देखि 14 किलोमिटर छ क्या, त्यस्तो जहाँ गइन्थ्यो क्या, यस्तो रनिङ हानियो होइन। त्यो दिनहरू सम्झिँदाखेरि त होइन भन्छ नि, भनिन्छ नि एउटा के मतलब अब लाहुरे त हुन सकिनँ होइन, तर नभएकै जस्तो ठिकै जस्तो पनि लाग्यो मलाई, किनकि अब भगवान्ले अब देखेकोले भन्दा लेखेकोले हुन्छ भने जस्तै भयो होइन, मेरो अर्कै भयो होइन कहानी। तर त्यो दिनहरू पनि जियो क्या, मतलब हुन्छ नि अब लाउरे भिडियो भए अब लाउरे भइदिए अब यस्तो एउटा रिग्रेट भन्ने छैन क्या जिन्दगीमा चाहिँ। रिग्रेट भएन भने धेरै कुरा राम्रो पनि हुन्छ। र अब तपाईँहरूलाई देखाउन जाँदैछु म हाम्रो ठाउँको, अहिले साँझ पनि भइसकेको छ, त्यो एउटा नाइट भ्यू तपाईँहरूलाई पेस गर्न चाहन्छु। ल ट्याक्कै हेर्नुहोस् है, यो चाहिँ हाम्रो ठाउँको अब नाइट भ्यू हो। अनि यो छिन्चु बजार, अनि छिन्चु बजारको यो जुम भ्यू। अहिले चाहिँ अँध्यारो भएको कारणले त्यति खासै देखिएको छैन, त्यो भइहाल्यो। यहाँबाट छिन्चु बजार देख्न सक्नुहुन्छ र यो चाहिँ बराडारा देख्न सक्नुहुन्छ। यो अगाडि यहाँदेखि चाहिँ एकदम राम्रो देखिने गर्दछ हाम्रो गाउँ। जे जस्तो भए पनि चाहिँ आफ्नो गाउँ चाहिँ सबैलाई प्यारो नै लाग्छ, किनकि जन्मभूमि हो। तर जुनसुकै देश जाउँ, जुनसुकै ठाउँ जाउँ, जुनसुकै कन्ट्रीमा गएर राम्रो लग्जरियस लाइफ मान्छेहरूले जियो होला होइन, तर त्यो जुन एउटा बालापन हुन्छ नि आफ्नो गाउँमा ठाउँमा बिताएको, त्यो भनेको चाहिँ एकदम अमूल्य हो क्या। किन अमूल्य हो भन्दाखेरि जस्तै मैले आफ्नै उदाहरण दिन्छु, विदेशमा गइन्थ्यो होइन, अब बिहान ड्युटी जाऊ साँझ ड्युटी जाऊ, र कोठाहरू राम्रो, अब सबै ठाउँ ठुल्ठुलो बिल्डिङमै सुतियो क्या। तर के हुन्थ्यो भन्दाखेरि घरमा आएर एउटा भनौँ भने जस्तो सुकै अब खाट होस् चाहे भुइँ नै होस्, तर एउटा माटैकै घर होस्, त्यसमा सुतियो क्या। त्यसरी सुत्दाखेरिको आनन्द र विदेशमा होइन अरूको हुन्छ अब दिएको बिल्डिङ ठुलै बिल्डिङै हो भने राम्रै हो, त्यो एसीमा सुत्दा घरमा सुत्दाको आनन्द भनेको एकदम फरक आनन्द क्या। त्यो नेपालमा बस्ने, नेपालमै अब बसिरहेको, नेपालमा सुतिरहेको मान्छेले त्यो विदेशमा सुतेको र यहाँ सुतेको फरक चाहिँ थाहा पाउँदैन क्या। हाम्रो चाहिँ अब त्यही नै हो, डाँडामा अब मजाले बसियो होइन, अब रमाइलो गरियो, त्यही हो। दिमाग फ्रेस भयो भन्दा दिमाग फ्रेस गर्न र आफ्नो मेरो गाउँको चाहिँ अब यो ठाउँको चाहिँ एउटा भ्यू लिनको हिसाबले आएको थिएँ। त्यही हो, अब यस्तै गर्दै अब यस्तै रमाइलो भिडियोहरू हाल्दै गरौँला, अब आफ्नो अनुभवहरू के के छन् सेयर गर्दै गरौँला, किनकि म चाहिँ बिगिनर हो है। अब मबाट अब राम्रो भिडियो आउँछ भने एक्सेप्ट नगर्दा पनि हुन्छ, किनकि कस्तो भन्दाखेरि अब म भर्खर सिक्दैछु नि त, सिक्दै हिसाबले गर्दा अहिले अँध्यारो पनि भइसक्यो, अब हामी घर जानु लागेको होइन। अनि यही हो, अब मेरो भिडियोहरू मन परे लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनु होला र मसँग जोडिनु होला भन्दै आज चाहिँ हामी बिदा हुन चाहन्छौँ। र हाम्रो मिजीले पनि यता बाइक स्टार्ट गरिसक्नु भएको छ। अनि के भन्न चाहनुहुन्छ मिजी?
Like, comment, share, subscribe.
ल अब आजलाई नै यति नै, बाई।